ल रेडी होइन त? त्यही हो, त्यो पाइन्ट चेन्ज गर भाइ। अफिस, मेरो अफिस जाने हो, घर होइन।
कुन हो नि?
जुन पाइन्ट लगायो नि लगा। ल ल। हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र एमके जिरो राइडरमा हजुरहरूलाई स्वागत छ। र बिहानको ओहो क्या दामी मौसम छ, घाम पनि लागेको छ चटक्क आज चाहिँ। ल कहाँ गुडेर तल हिलो खत्तम छ, येल्लो हिलो। ल अब भने चाहिँ यहाँबाट निस्किने क्रम भयो। अब छोराहरू पनि मसँग अफिस जाने रे, त्यही भएर अलिकति क्यामेरा धमिलो धमिलो भयो जस्तो लाग्छ है मलाई है त। ल अब चाहिँ क्लियर भयो कि। यस्तै हो। र अब गोप्रो सोप्रो सबै हेलमेट रेडी छ। ए त्यो बन्द गर एकछिन छोरो, बन्द गर। त्यस पछाडि यहाँबाट अब हामी निस्किन्छौँ। र आजको दिन हिजो भनौँ न दिमागै खराब भयो भने एकछिन त यहाँबाट अफिस जानु पाएको छैन, केही न केही त एउटा प्रब्लम अड्काएर राखेको छ। ल केही छैन, कहिलेकाहीँ हुन्छ त्यस्तो चिजहरू र प्रब्लम सल्भ पनि गर्ने। अब भनौँ न एक दिन चाहिँ त्यो मिसिन पुरै पुरै दिन बन्द भयो, सरसफाइ मात्र गर्दा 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 गोटी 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 यता सुकेला यताउता। मेकानिकल हुने फाइदा पनि के छ भने काम हुनैपर्छ, नहुने पनि होइन, तर सकेसम्म चाहिँ नबिग्रोस् भन्न चाहन्छु प्रोडक्सनमा चाहिँ। ल अब यहाँबाट निस्कौँ। अब सब रेडी भइसक्यो, चिटचट्ट बनाएको छ। अब यसले पाइन्ट चेन्ज गर्दैछ, पाइन्ट चेन्ज गरेपछि हिँड्नुपर्छ। एकछिन बाहिरको मौसम के चाहिँ छ, घाम त लाग्यो। अब कतिको बाहिर बादल चाहिँ कतिको उतातिर केही छ भने त हेर्न त मजा आउँछ नि त, मौसमको कहिलेकाहीँ जानकारी पनि पाउनुहुन्छ नि त तपाईँहरूले होइन, राख्दा पनि रेकर्ड पनि हुन्छ। अब यता त घाम मजाले लाग्छ। ल चट्ट लाएर ओहो मेरो अफिसतिर त पुरा धुम्लै धुम्लै छ त, यहाँ मात्रै रहेछ त घाम लागेको त। आहा तातो न्यानो छ। ल एयरपोर्ट पनि देखाएको छैन। लसुन पनि कत्रो भइसक्यो यहाँ त। जस खेतीपाती बाँझो खेतमा यत्तिकै लगाउनु नि राम्रै हो। ग्रिन सलादको लागि सागहरू पनि कति राम्रो राम्रो फल्यो क्या। ल अब यहाँबाट हामी निस्क्यौँ। ल अब अफिसतिर लागि म पनि मोटो ब्लगिङ हुन्छ, मोटो ब्लगिङ गर्दै छोराहरू पछाडि छ हेर्नु न ऐनामा। क्रस गरिहाल्यो। अब यताबाट निस्क्यो नि, अब यहाँबाट मङ्गल बजार हुँदै म निस्किन्छु। बिहान बिहान ब्लगिङ गर्न, मोटो ब्लगिङ गर्न बोली हुन्छ नि, त्यो भर्खर उठेर हिँडेको हो नि त, त्यही भएर अलिकति असहज हुन्छ क्या यस्तो बोल्दाखेरि चाहिँ। जति बोल्न खोज्छु नि त्यो बोल्नलाई एकदमै गाह्रो हुन्छ। म मात्रै होइन, सबै युट्युबरहरू त्यस्तै हुन्छन्। मैले धेरैको किन बोल्दैन यस्तरी राम्रो बिहान बिहान उठेर भन्छु, आफूले बोल्दा पनि त्यस्तै हुँदो रहेछ क्या। जब क्यामेराको नजिक पर्छ नि, तर त्यति बेला चाहिँ अनि अलिकति के बोल्ने भन्ने एउटा कन्फ्युज हुँदो रहेछ क्या मोटो ब्लगिङमा। ठिकै छ, जस्तो छ त्यस्तै हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। कमेन्टमा के छ मेरो भिडियोमा कमजोरी त्यो पनि बताइदिनु होला। ल अब हामी चाहिँ यहाँबाट निस्किएको भन्नै पर्यो, एउटै कुरा 10 चोटि केही छैन। कति भिड छ है छोरा, टनाटन छ। अब बिस्तारै बिस्तारै यो निस्किँदै रहेछ है। अब पोलिसिङ बाँकी छ, अब केही महिनाभित्र त यो सबै रेडी भइसक्छ होला। कस्तो फोहोर देखाएको छ क्या त्यतिले। मन्दिरको एउटा चिजमा एउटा भएपछि एउटा बनाउनु खोज्यो भने त्यो वरिपरि त्यत्तिकै फोहोर देखिन्छ क्या त्यो, जबसम्म त्यो कम्प्लिट हुँदैन। पाटन ढोका देखाएको छस्?
ल हिँड्नु, म तँलाई पाटन ढोका आज पाटन ढोकाबाट निकालेर देखाउँछु। जय गणेश। ढोका ढोका, जय गणेश। ल यही हो, यो अहिलेसम्म भूकम्पले पनि हल्लाएको छैन यो। थाहा छैन, म पछि पूर्ण निर्माण गरेको छ छैन थाहा छैन, तर ढोका यही हो। ल मल्ल राजाले बनाएदेखिको यो ढोका यत्तिकै यत्तिकै नै छ यो। यसलाई चेन्ज पनि गरेको छैन, चेन्ज पनि गरेको छैन। जुन बेलाको मैले सानो बेलामा आएको थिएँ कि होइन, यो ढोका जस्तो छ त्यस्तै नै देखिरहेको छु। यहाँबाट पहिलाहरू राजाहरूको आउने जाने बाटो यही हो, काठमाडौँ जाने आउने बाटो। त्यति बेला काठमाडौँलाई काष्ठमण्डप भन्थ्यो होइन, बुझिस् बुझिनस्? एउटा कान्तिपुर पनि नाम छ काठमाडौँको होइन।
यहाँ नि जस्टिस मागिरहेको छु त्यो एलिसाको लागि,
के
एलिसा ए के अरे एलिसा विकृतिको लागि के।
खै दाइ पढेको कलेज देखाएको छैन?
हजुर।
दाइ पढेको कलेज देखाएको छैन यहाँ तल इन्जिनियरिङ कलेज। के पढ्छस् त?
हजुर।
तँ चाहिँ के पढ्छस्?
के भन्दा?
सिभिल इन्जिनियरिङ पढ्छस् कि के पढ्छस्? अब जम्मा 2 वर्ष बाँकी छ तेरो पढाइ। सोचिहाल है भाइ, आर्टभन्दा अरू टेक्नोलोजीतिर जा, म त त्यो भन्छु भाइ। अहिले देशमा भनेको टेक्नोलोजीतिर मात्रै छ।
दाइको
त्यो हेलिकप्टर देखिस्, त्यो नमुना मात्र बनाएको हो त्यो इन्जिनियरिङहरूले। आहा, यो वरिपरि चाहिँ यो के बनाएको थियो चाहिँ थाहा छैन। हाम्रो यो कसको हो यो शालिग? मैले अहिलेसम्म ध्यान दिएको छैन यो शालिगलाई। खोइ कुनको स्ट्याचु हो थाहा नै छैन। Hotel Himalayan, 5 star hotel यार, देखिस्। ल जाउँ अब काठमाडौँको बोर्डरको छेउमा आउन लागि हामी ललितपुरलाई बाई बाई गरेर जानुपर्छ। आज त मङ्गलबार त होइन त ए एडिस? के के रे, मैले बुझ्दै बुझिनँ। ल 22 धारा पनि आइपुग्यो। अब बाबुहरूले ग्वारामरी खाने भनेर यता छिराइरहेछ। छिरा भने त्यहाँ जाने, त्यहाँ छिर्ने। महानगरपालिकाले हेरेर पानी खोल्दै हिँडेको गलत। ए सशस्त्र प्रहरी बलको रहेछ, म त महानगरपालिका भनेर हाने। खुल्या रहेछ भने खानु पायो, खुल्या रहेछ, खुल्या रहेछ। दाइ 100 रुपियाँ ग्वारामरी पाक्दै रहेछ। हेर राँगा मासु, आहा हा हा, क्या दामी दामी पिसहरू छ ल अब एकछिन हाम्रो भाइहरूसँग बसेर आज खाने मौका पाएँ होइन। सम्झिरहेको हुन्छु सधैँ, ब्लगमा पनि भनिरहेको हुन्छु कान्छा, ब्लगमा पनि भनिरहेको हुन्छु तिमीहरूलाई कति सम्झिन्छु भनेर। आज फाइनली हामी फ्यामिली बसेर मजाको के के खाइन्छ खाइन्छ होइन त। खाना खाने टाइम हो, अब के के खाइन्छ हेरौँ गएर लन्च गर्नुपर्छ अब। कस्तो राम्रो है पहाड यार, रानीवन, यो नागार्जुन राजा बस्ने नागार्जुन
को बस्ने?
राजा यहाँ नागार्जुनको ऊ छ त अनि दरबार छ, कहिले काहीँ आएर बस्छ।
ल फाइनली अब हामी खाना खान अफिसबाट निस्क्यौँ। अब लगभग हामी माछा पोखरी आइसकेँ, ठुलो बाइपास अगाडि। माछा पोखरीमा गएर मजाको खाना खानुपर्छ A1 है। आज मलाई माछा मासु खानु त्यति इन्ट्रेस्ट छैन, आज शाकाहारी खाने। लुम्बिनी तन्दुरी भोजनालय, मलाई स्वादिष्ट लाग्छ त्यहाँको खाना। बाफ्रे, यिनीहरू खाएको लुसालुस चिकन र झोल भयो धेरै नाल। ल खाँदैछौँ अब हामीले, रमाइलो। यसपछि काइसी निस्किनु तल। ल लुम्बिनी तन्दुरी प्राली लिमिटेड रे। ल छोरो आउँदैछ, ऊ दादाले तँलाई सुप ल्याउँदैछ। ल अब खाना खायो, टन्नै खायो। यो यसले कतिचोटि थपिस्? कतिचोटि थपिस्? अनि भाइले कति? तिनचोटि, मैले एकचोटि मात्रै। हेर त कस्तो चाहिँ खाएको आज चाहिँ तिमीहरूले। ल लाग्यो, ल हिँड, let's go. ल अब यहाँबाट निस्क्यौँ, ल जाउँ अब घरतिर आरामले। तेरो सानी यहीँबाट बस पार्कबाट छ नि, गाडी चढेर जान्छौ यहीँ बस पार्कबाट। यो डिफेन्डर सबसे पुरानो गाडी, ल्यान्ड रोभरको, अझ पनि A1 clean colour हानेर दामी बनाएको छ, राम्रो यार। ल्यान्ड रोभरको हो सबसे पुरानो यो गाडी, लगभग 25-30 वर्ष पुग्यो होला यो। ओल्ड is gold भने गोल्डै हो क्या। बारम्बार यो भिडियोमा आउँदैन क्या यस्तो चिजहरू, देखिन पाउँदैन। त्यति बेला ल्यान्ड रोभर किन्ने मान्छेहरू त्यति बेला कति धनी रहेछ भन्ने थाहा हुन्छ क्या काठमाडौँ। सोच, ल्यान्ड रोभर चलाएर हिँड्थ्यो त्यो बेला नि, अझ पनि इन्जिनमा साउन्ड छैन हेर्न त्यहाँ, स्मुथले चलिरहेको छ गाडी। कलर पनि ओरेन्ज कलर सही हानेको छ, ओरेन्ज कलर अथवा कुन गोल्डन कलर, गोल्डन सही हानेको छ है। बरु यही डिफेन्डरै ठिक थियो कि, यही मोडलमा राम्रो निकाले भए यस्तो A1 देखिन्थ्यो कि। अहिलेको डिफेन्डरमा चाहिँ बढी मलाई कच्चा लाग्छ क्या। त्यति बेला जर्मन पाताले बन्थ्यो, जर्मनी स्टिलले। अब अहिले त आफ्नो कम्पनीले कस्तो स्टिलले चलाउँछ थाहा छैन। ल जाउँ, गफ गर्दा गर्दै त हामी त रत्न पार्क आइपुगिसक्यो। रत्न पार्क अनि त्यसै खुल्ला मञ्च, टुडी हेल, तिनवटा छ एकै ठाउँमा। यो खुल्ला मञ्च हो, यहाँ पहिला पहिला भाषण हुन्थ्यो, अहिले रोड रोडमा भाषण गर्थ्यो नि, पहिला यो भित्र गर्थ्यो। सोच दियो होइन, गर्नलाई यही ठाउँमा गर भनिरहेको छ त महानगरपालिकाले। कन्सर्टदेखि लिएर हरेक चिज छ नि यहीँभित्र गर्ने हो के। नेपालको महानगरपालिकालाई थोरै पैसा दिने होइन, भित्रै गर्ने हो, तर त्यहाँ तोडफोड गर्न पाइँदैन। आज त भिडभाड रहेछ त एलिस, मङ्गल बजार त भिडभाड छ त, के जाने छोड्दै
होइन, त्यसो हुन जाउँ न।
पर्दैन, पछि घुमौँला पछि। आहा, पाँचतला मन्दिर, कृष्ण मन्दिरको, नेपालको यसलाई पनि एउटा ठुलो मन्दिर मानिन्छ, अर्को मन्दिर पाँचतल्ला।
ड्याडी जाउँ न।
भयो भयो छोड्दै। पर्यटकहरू पनि छ, टनाटन छ है, उहाँहरू छ, घुम्न आएको छ राति राति भए पनि। आज त बिहिबार होइन बुधबार हो।
के गर्दैछ हौ? बाटो मर्मत गर्दै रहेछ त यिनीहरू त यहाँ त। के गर्न लागेको यो? I don't know के गर्न लाग्यो। रोड चाहिँ कालपत्रै गर्न लागेको हो त्यो टालटुल कार्यक्रम। यहाँको नगरपालिका यस्तो खत्तम छ। यहाँको नगरपालिका न यो सडकको छेउछेउ सरसफाइ गर्छ होइन, मैले देखेको नि छैन। त्यो फोहोर मात्रै उठाएर लिएर जाने, यो धुलोहरू त्यसै छोडिदिने के। ब्लोर मेसिन किन्नु, यत्रो सानो क्षेत्र छ फेरि यो ठाउँ एरिया महालक्ष्मी नगरपालिकाको।
यो मेयरहरूले उसलाई भेट्नु पाउँछ होला?
हँ?
भेट्नु पाउँछ?
ल स्वागत छ हाम्रो एरियातिर आइपुगे होइन त? गर्छ एलिसले। सिर्जन, सिर्जन, त्यसलाई उठा, घर आयो भनेर। सिर्जन, ल अब यहाँबाट दुध त छ न, आज नलाने है। ए त्यही पनि बन्द रहेछ आज त। ऐ खानासाना खायो नि त, हामीलाई ढिला भयो नि त। बिस्कुट बोकेर आएछौ? ए ए ल बत्तीपाल, र यहाँ ढोकामा उ लगा।
विकास अङ्कलले।
बत्तीपाल माथि लिएर जाउँ नि त, माथि लिएर जाउँ, माथि लिएर जाउँ भनेको है। ल ल जा, सुसु आयो अरे। ल अब यो भिडियोलाई एन्ड गर्छु। ल बाई बाई गर्ने, आज रमाइलो भयो। टाटा गर।